अब भने यहाँहरू हामी सिधै इटालीतर्फ लग्दैछौँ। यति बेला इटालीबाट हामीसँग अनुसन्धानकर्ता डाक्टर निलकण्ठ पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। निलकण्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ। निलकण्ठजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। Thank you very much जनता टेलिभिजनलाई। हजुर,
के छ यति बेला यहाँहरूको अवस्था इटालीमा, समग्र इटालीको अवस्था, त्यहाँ रहेका नेपाली नागरिकको अवस्था के छ, पहिले यो जानकारी गराइदिनुहोस्।
ओके, यसमा चाहिँ नेपालीको अवस्थाहरू चाहिँ अहिलेसम्म त्यस्तो कुनै नराम्रो खबर सुन्नमा आएको छैन। कोरोना भाइरसको कारणले कोही सङ्क्रमित भएको भन्ने चाहिँ हामीहरूलाई जानकारीमा आएको छैन। र इटालीको लकडाउनको अवस्थाको बारेमा चाहिँ यहाँका फार्मेसी, औषधि पसलहरू, ब्याङ्क, हुला कार्यालयहरू, सुपर मार्केटहरू सबै खुलेको छन्। तर त्यो गर्दाखेरि हामीले अलिकति सामाजिक दूरी प्रयोग गरेर युज गर्नु, सामाजिक दूरी युज गरेर तिनीहरू प्रयोग गर्नुपर्छ। आइटमको प्राइसहरू कुनै फ्लक्चुएट भएको छैन। सार्वजनिक यातायात, ट्याक्सी सर्भिसहरू एभाइलेबल छन्, तर फ्रिक्वेन्सी अलिकति कम छ। अनि क्रुसियल गभर्मेन्ट सर्भिसहरू पनि एभाइलेबल छ होइन। र अशक्त र असहायहरूलाई इटालियन पुलिस र हेल्पिङ टास्क फोर्सले हेल्प गरिराखेको छ। हस्पिटलमा कोरोना भाइरसको हटस्पट भएको जुन स्टेट भनौँ त्यो बाहेक अन्य विभिन्न स्टेटहरूमा हस्पिटल र पेसेन्ट फ्लोको म्यानेजमेन्ट पनि राम्रोसँग गरिराखेको छ। युनिभर्सिटिज र युनिभर्सिटिजहरू, रिसर्च सेन्टरहरू क्लोज भए तापनि भर्चुअल्ली त्यसमा कामहरू चलिरहेको छ। त्यो हुँदाखेरि त्यस्तो त्यो एकदमै प्यानिक हुनुपर्ने, डराउन पर्ने, हताश हुनुपर्ने, आत्तिनु पर्ने त्यस्तो कुनै अवस्था छैन।
जस्तो अब नेपालबाट हेर्दाखेरि पहिला चिनको वुहानमा त्यो केन्द्रबिन्दु इपिसेन्टर जस्तो देखियो, त्यसपछि युरोपतिर जाँदै गर्दाखेरि इटाली, अहिले अमेरिका छ। त इटालीको भनेपछि आजको दिनमा स्थिति चाहिँ सुधार उन्मुख छ भनेर बुझ्नु पर्यो होइन त?
एकदमै सुधार उन्मुख छ त्यो हो। हजुर हो।
यो सुधारको स्थिति चाहिँ कसरी आयो? हिजोको दिनमा जुन एउटा केन्द्रबिन्दु बनिराखेको, सबैभन्दा बढी मानवीय क्षति भइराखेको स्थितिबाट गुज्रिराखेको देश चाहिँ त्यो सुधार गर्ने स्थितिमा कसरी आइपुग्यो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
ओके, यसमा चाहिँ पहिलो चाहिँ यिनीहरूले जुन लकडाउन गरियो, सुरुमा त केही गलत भयो। अब इटालियन जनताले पनि र इटालियन गभर्मेन्ट केही अलिकति विकनेस त त्यहाँ भेटिएको हो, तर पछि त्यो रियलाइज भइसकेपछि दुई अथवा तिन तरिकाबाट भन्न सकिन्छ। पहिलो चाहिँ लकडाउनलाई अलिक पछि चाहिँ गएर इटालियन जनताले पनि स्ट्रिक्टली नै फलो गर्न थाले र अनि त्यसपछि गएर सेन्ट्रल गभर्मेन्ट अथवा इटालियन गभर्मेन्टले पनि टेस्टिङ केसेसहरू बढायो दोस्रो। अनि तेस्रो चाहिँ जुन व्यक्तिमा कोरोना भाइरस सर्यो तर कोरोना भाइरस देखिँदैन नि, इन्क्युबेसन पिरियड भन्छौँ नि, त्यस्तो व्यक्तिलाई चाहिँ पहिला टेस्टिङ गरिएको थिएन, उहाँले सिम्टम्स देखिएको मात्रै टेस्टिङ गरिएको थियो। तर अहिले चाहिँ टेस्टिङको भल्युम बढाएर जसलाई कोरोना भाइरस देखिएको छ उसलाई उसको कन्ट्याक्टमा आएका र उसको पनि कन्ट्याक्टमा आएको भनौँ न, त्यो 3 लेभल 4 लेभलसम्म चाहिँ देख्न पुगेर जब टेस्टिङ गर्न सुरु गरियो र उनीहरूलाई आइसोलेसनमा राख्न, जस्तो कसैलाई सिम्टम्स होला अथवा सिम्टम्स नदेखिएको तर कोरोना भाइरसको बिरामीसँग चाहिँ कन्ट्याक्टमा आएको उनीहरूलाई आइसोलेसनमा राख्न सुरु गरियो। त्यसले गर्दाखेरि चाहिँ अहिले यो जुन बढ्ने कर्भ छ नि, ग्राफ चाहिँ ट्राजेक्टोरी चाहिँ अलिकति फ्ल्याट रन भएर गएको छ।
अब त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्था पनि सामान्य भइराख्दाखेरि यहाँले जुन जानकारी हुनुभयो यो खुसीको खबर पनि भयो। यसको अलावा चाहिँ त्यहाँ रहेका हिजोको दिनमा जति बेला समस्या परिराखेको अथवा आजको दिनमा पनि अन्य देशबाट कुराकानी आउँदाखेरि नागरिकहरू जो नेपाली नागरिक रहेका छन् उनीहरू नेपालमा फर्कन चाहिराखेको भन्ने कुरा आइराखेको छ। विद्यार्थीहरू छन् भने उनीहरूले कलेजको फीको लागि समस्या भइराखेको, रोजगारीको अवसर घुम्दै गर्दाखेरि त्यो अर्थोपार्जन कसरी गर्ने र त्यसबाट चाहिँ जीविकोपार्जनमा समस्या भइराखेको भन्ने कुरा थियो। यो सवालमा चाहिँ के छ इटलीमा रहेका नेपाली नागरिकहरूको अवस्था चाहिँ?
ओके, अब यो पेन्डेमिकको बेलामा आफ्नो परिवारसँग बस्न चाहने र आफ्नो घर फर्कन चाहने भन्ने त्यो नेपालीको जुन इन्ट्रेस्ट हुन्छ नि, त्यो त अलमोस्ट अल ओभर the वर्ल्डमै छ नि होइन। त्यो एउटा चाहिँ यो इटालीको मात्र नभइकन सम्पूर्ण देशमै अथवा विदेशमा बस्ने नेपालीहरूको एउटा त्यो साझा समस्या भयो एक होइन। अनि विद्यार्थीको भल्युम चाहिँ इटालीमा अलिक कम छ, त्यो हुँदाखेरि फी तिर्न नसक्ने भन्ने कुरा चाहिँ अब त्यो नर्मल्ली इटालीमा पैसा तिरेर पढ्न आउने भन्ने विद्यार्थीहरूको भल्युम एकदमै कम छ, अस्ट्रेलियामा जस्तो अथवा चाहिँ अरू कन्ट्रीमा जस्तो यहाँ छैन है। अब जागिर भएको जुन जागिरको कुरा गर्नुभयो त्यो चाहिँ कस्तो छ भने जोसँग लिगल जागिर थियो, जसले कन्ट्र्याक्टको जागिर राम्रोसँग गरेको थियो उनीहरूलाई चाहिँ र सर्टेन क्याटेगोरिजहरू गभर्मेन्टले निकालेर उनीहरूलाई चाहिँ 9 हप्ताको लागि उनीहरूको स्यालेरीको 80% एमाउन्ट दिने भन्ने चाहिँ गभर्मेन्टले डिक्लेयर गरिसकेको छ है। अब जोसँग चाहिँ कन्ट्र्याक्ट थिएन अथवा कागजातै छैन अथवा कागजात भएर पनि इलिगलमा काम गरेको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ अलिकति आर्थिक भार पर्ने त अवश्य छ होइन। यद्यपि अब एनआरएन लगायत अन्य सामाजिक संस्थाहरू र केही व्यक्तिहरूले व्यक्तिगत तौरमा चाहिँ हेल्प गर्न सुरु गरिरहेका छन्, जसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। यति नै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर निलकण्ठ पौडेल, अनुसन्धानकर्ता हुनुहुन्छ जो इटालीमा हुनुहुन्छ र त्यहाँ रहेका नेपाली नागरिक अनि इटालीकै समग्र अवस्था र पछिल्लो समय इटालीमा जुन सुधारको अवस्था देखिएको छ त्यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। र उहाँले एउटा निकै महत्त्वपूर्ण कुरा भनेको आजको दिनमा सरकारले, इटाली सरकारले जसरी टेस्टलाई अगाडि बढायो, टेस्ट, ट्रेस र ट्रिटमेन्टको कुरा आइराखेको छ, तीनवटा टी, त्यसलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि नियन्त्रणमा अहिलेसम्म नआए पनि त्यसलाई नियन्त्रण उन्मुख गराउनको लागि सफल भएको भन्ने कुरा उहाँले गर्नुभएको थियो।